राष्ट्रिय सहकारी बैंकको 12औं साधारण सभाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले अझै पनि विपन्न परिवारहरूले सहकारी संस्थाहरुबाट फाइदा लिन नसकेको धारणा राख्नुभयो। सहकारी संस्थाहरूलाई गरिब परिवारहरूले बलियो आधारको रूपमा हेरेको चर्चा गर्दै उहाँले त्यसलाई सम्बोधन गर्न विशेष प्रभावकारिता ल्याउनु पर्ने बताउनुभयो।
विद्यमान नीतिगत र संस्थागत संरचनाहरूको यथोचित कार्यान्वयनबाट मात्र समग्र सहकारी क्षेत्र एवं अभियानलाई सफल बनाउन सकिने भएकोले कानुनी प्रावधानसहित सहकारीको वास्तविक मूल्य, मान्यता र सिद्धान्तको जानकारी नभएका कारण त्यसबाट सर्वसाधारण ठगिन पुगेको विगतका घटनाहरूबाट पाठ सिक्दै सम्बद्ध सबै पक्ष परिमार्जित हुनु पनि त्यत्तिकै आवश्यक छ।
सहकारी संस्थाहरू मुलुकको आर्थिक विकासको बलियो खम्बा बन्न सक्ने बताउँदै राष्ट्रपति भण्डारीले यसको सही व्यवस्थापन भने तत्काल गरिनुपर्नेमा ध्यानाकर्षण पनि गराउनुभयो।